अब चाहिँ यहाँबाट चापाबोट भन्ने ठाउँ आइपुग्यो हजुर। हेर्नुहोस् है, चापाबोट चाहिँ यो चापाबोट चापाको बोट। हेर्नुहोस्, यहाँ चाहिँ कस्तो मजाको ठाउँहरू छ कि यता भ्यू थान्चिङ छहरे यता यो बाटो हो। यस्तो यहाँ हेर्नुहोस् है, पञ्चकन्या गाउँ हेर्नुहोस् त, पञ्चकन्या गाउँपालिका केशुले बाटो हो यो। थान्चिङ बाटोले हेर्न सक्नुहुन्छ तपाईँले। मालढुङ्गा कटेसी हे गुरुङ गाउँ कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हाम्रो नुवाकोट। हे गुर्जे हुँदै चापाबोट झरिन्छ, आज दिनभर रमाइलो गरिन्छ घुम्ती घुम्ती रोड। मलढुङ्गा कटेसी हे गुरुङ गाउँ कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हाम्रो नुवाकोट, आहा क्या राम्रो हाम्रो नुवाकोट। नयाँ साथीको चाहिँ बाइकको नम्बर प्लेट यस्तो फसिसकेको छ, मैले देखेर पनि त्यसरी हिँड्नु भयो, देखेर हेरेर है के बोल्ने कुरा भएन। यो चाहिँ माछा बनाउने सेलरोटी, यताको झर्ना हो, माथि जङ्गलको झर्ना हो है। यो चाहिँ बाटो झर्ना हो, माथिबाट बगेको झर्ना। यो चाहिँ बोरे खोला मुहान भन्छ यसलाई चाहिँ होइन। अन्त ऊ माथिबाट बगेको झर्ना, यो झर्ना, यो बोरे खोला मुहानको झर्ना है। यहाँ चाहिँ छुट्टै खालको मिठो आवाज सुन्ने ठाउँ रहेको छ। यहाँ चाहिँ कुम्भेश्वर महादेव मन्दिर, यहाँ चाहिँ झर्ना यस्तो मिठो खालको झर्ना हेर्नुहोस् त। कुम्भेश्वर महादेव की जय। हे सधैँ रमझम गरे नि हो नि कुम्मेश्वरको मन्दिरको थानमुनि घुम्ती घुम्ती।
क्या राम्रो हाम्रो नुवाकोट। हेर्नुहोस्, हाम्रो नुवाकोटको बाटो यस्तो छ कि यस्तो पानी पानी पहिरो पहिरोमा पनि बाटो ठिकै ठिकै छ भन्नुपर्छ। गाह्रो छ है, मलाई पनि गाह्रो छ भिडियो खिच्ने हो अलिकति। यस्तो बाटोमा एक हातले बाइक चलाएर भिडियो खिचिरहेको छु, गाली चाहिँ नगर्नु होला है, यो रहर लाग्छ के गर्ने। ठिक छ, केही फरक पर्दैन, चलाएर अब ठाउँ ठाउँको हाल्छु म, यहाँको हालेँ। अब यहीँ यहाँसम्मको ठाउँ एउटा भ्यू देखाएको छु तपाईँलाई होइन, भ्यू देखाइसकेको छु। हेर्नुहोस् है, यहीँ यताको चाहिँ कोठथोक भन्छ, यसलाई कोठथोक भन्छ। छोरे अझै 7.5 किलोमिटर छ है। त्यो ओह्रालो झरिसकेपछि अन्त कस्तो घुम्ती छ, अलिकति घुम्ती चाहिँ नहिँड्दा मान्छेलाई गाह्रो पर्छ यो बाटो है। यसलाई चाहिँ त्यो पानी चाहिँ तपाईँको जति कञ्चन पानी छ, नदीको पानी, त्यो चाहिँ गोरे खोलामा मिसिन्छ, सबै गोरे खोलामा मिसिन्छ। हेर्नुहोस्, हुन्छ अहिलेको लागि यति।